नमस्कार दर्शकवृन्द, आज हामी सामु माजु भन्ज्याङ युवा क्लबको अध्यक्ष क्षेत्रबहादुर गुरुङजी हुनुहुन्छ र उहाँले गाउँपालिका खुला भलिबल प्रतियोगिता यही 28 गतेबाट
र 30 गते,
यही फागुन 28बाट 30 गतेसम्मको खुला भलिबल प्रतियोगिता पनि आयोजना गर्नुभएको छ र उहाँसँग मैले आज यिनै विषयहरूमा केही छलफल गर्दैछु। र सर्वप्रथम हाम्रो क्षेत्रबहादुर गुरुङजीलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। नमस्कार छ सर।
नमस्कार।
र हजुरलाई मैले प्रश्न के राखेँ भने माजु भन्ज्याङ युवा क्लब हजुरको क्लबै भइहाल्यो।
हजुर हजुर।
त्यसपछि माजु भन्ज्याङ
हजुर
र कहिले परिकल्पना भएको, कसरी भएको, त्यो माजु भन्ज्याङको विषयमा र गेटको विषयमा, त्यो परिकल्पनाको विषयमा केही पहिला जानकारी दिनुहोस् न हजुरले।
हजुर नमस्कार, म क्षेत्रबहादुर गुरुङ, माजु भन्ज्याङ युवा क्लबको अध्यक्ष। र माजु भन्ज्याङ गेट चाहिँ नि पहिला हामीले परिकल्पनाकार मेरो आदरणीय दाई डाक्टर प्रोफेसर अनि पशु विज्ञ वैज्ञानिक पनि हुनुहुन्छ उहाँ।
हजुर।
अमेरिकामा बस्नुहुन्छ, उहाँ वैज्ञानिक पनि हो। उहाँले चाहिँ नि परिकल्पना गर्नुभयो।
हजुर।
र त्यही परिकल्पना गरेको आधारमा फेरि हामीले चाहिँ नि हाम्रो फुपू चेला मामा चेला, हाम्रो चाहिँ नि त्यसमा चाहिँ नि हाम्रो गुरुङहरूको फुपू चेला मामा चेला भन्ने हुन्छ। फुपू चेला मामा चेला भएर हामीले त्यो गेटको आर्थिक सहयोगहरू उठायो।
हजुर।
र त्यो पनि हामीले निर्माण गऱ्यौँ। र त्यो उसको शिलान्यास चाहिँ नि गण्डकी विश्वविद्यालयको कुलपति प्रोफेसर डाक्टर गणेशमान गुरुङ आदरणीय काका, उहाँबाट हामीले शिलान्यास गऱ्यौँ है। अनि त्यसपछि उहाँको उद्घाटन चाहिँ नि हाम्रै तिनैजना दाईहरूको नामबाट क्याप्टेन वरिष्ठ समाजसेवी जुमबहादुर गुरुङ सपरिवार र क्याप्टेन वरिष्ठ क्याप्टेन रामकाजी गुरुङ र सपरिवार र क्याप्टेन प्रेमबहादुर गुरुङ सपरिवारबाट उद्घाटन। तर उहाँहरूको रोबरमा फेरि अमरबहादुर गुरुङ, उहाँहरूको अब क्याप्टेन प्रेमबहादुर गुरुङको बाबा पर्नुहुन्छ, उहाँको रोबरमा, उहाँहरू युकेमा हुनुहुन्थ्यो, उहाँहरूको रोबरमा फेरि अमरबहादुर गुरुङले चाहिँ नि त्यो उद्घाटन गरेको हो। अब गाउँमा शीतलाको बाबा भनेदेखि चिनिन्छ होइन। त्यस कारणले त्यो गेट चाहिँ एकदम राम्रो निर्माण भयो। हाम्रो गाउँलाई चिनाउनको लागि, माछकटेरीलाई चिनाउनको लागि त्यो गाउँ चाहिँ नि परिकल्पनाकार आदरणीय दाई प्रोफेसर डाक्टर नरकाजी दाई हुनुहुन्थ्यो। र उहाँको शिलान्यास चाहिँ नि आदरणीय प्रोफेसर डाक्टर कुलपति गणेशमान गुरुङजीले गर्नुभएको। र त्यो मात्र भएर भएन, अनि त्यसमा फेरि हाम्रो चाहिँ नि अध्यक्ष आदरणीय धनबहादुर गुरुङ र कोषाध्यक्ष म आफै थियो र सचिव लालकुमार अधिकारी र सदस्यहरू मिन दाई अनि मोहन भाइ, हामी यसरी भएर मिलेर चाहिँ नि त्यो गेटलाई निर्माण गऱ्यौँ। गेटलाई निर्माण गर्ने क्रममा फेरि त्यो गेट मात्र बनाएर भएन, अब त्यहाँ मान्छेहरू रोकिएन र त्यसलाई चिनाउनको लागि एउटा पार्क बनाउनु पर्छ भनेर हामीले आदरणीय काका प्रोफेसर गणेशमान गुरुङज्यूलाई अनुरोध गऱ्यौँ होइन। त्यतिखेर गण्डकी विश्वविद्यालयका कुलपति हुनुहुन्थ्यो उहाँ, उहाँको रोबरमा अनि उहाँबाटै हामीले चाहिँ नि बजेट निकासन गरेर उहाँ माजु भन्ज्याङ पार्क चाहिँ नि अहिले सुन्दर भएको छ। अहिले अब माजु भन्ज्याङ इको भिलेज पनि भन्छ। प्रोफेसर डाक्टर नरकाजी दाई त्यो क्लबको परिकल्पनाकार हुनुहुन्थ्यो। अनि यसरी नै क्लबको कम स्थापना भएपछि प्यारो भाइ धनराज गुरुङको टिमले 3 वर्ष कार्यकाल राम्रो गर्नुभयो उहाँले। र उहाँको कार्यकाल सकिएपछि फेरि अहिले मेरो फर्स्ट भलिबल प्रतियोगिता हो यो। यो भलिबल प्रतियोगितामा अब धनराज भाइको पालामै मेरो आदरणीय क्याप्टेन मिनप्रसाद गुरुङ अनि आदरणीय कान्छी आमा आदरणीय देवी कुमारी गुरुङको स्मृतिमा मेरो चारवटा कान्छा बाको छोराहरूले प्रोफेसर डाक्टर नरकाजी गुरुङ र क्याप्टेन रामकाजी गुरुङ र राष्ट्रिय फुटबल कोच दिलगाजी गुरुङ, क्याप्टेन दिलगाजी गुरुङ र अमेरिका स्याङ्जा समाजको प्रमुख संरक्षक उहाँहरूले चाहिँ नि आफ्नो बाबा मम्मीको स्मृतिमा फर्स्ट भलिबल प्रतियोगिता प्रायोजन गर्नुभयो, उहाँहरूले स्मृतिमा खेलाउनु भयो।
उहाँहरूलाई अब महाजु भन्ज्याङ युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद छ। र गाउँलाई चिनाउनलाई र गाउँको सम्झना गर्नको लागि उहाँले चाहिँ यो ठुलो योगदान दिएको छ गाउँको बारेमा। र माजु भन्ज्याङ पार्कमा फेरि त्यो जो पानीको निकास पनि फेरि श्यामकाजी गुरुङ, अमेरिका स्याङ्जा समाजको प्रमुख संरक्षक र यो क्लबको पनि संरक्षक, उहाँले चाहिँ नि 5 लाख बजेट पारेर अहिले इको भिलेजतिर जाने त्यो बजेट चाहिँ नि उहाँले पार्नुभएको, उहाँको पनि ठुलो योगदान छ त्यो पार्कमा, होइन? र त्यसपछि सेकेन्ड चाहिँ नि फेरि आदरणीय सोल्टी, राष्ट्रिय भलिबल खेलाडी, उहाँ राष्ट्रिय भलिबल खेलाडीको कोच पनि हुनुहुन्छ उहाँ। अहिले हङकङ सोपल तमु समाजको अध्यक्ष। उहाँले चाहिँ नि आफ्नो बा आमाको नाममा, मेरो भन्नुपर्दा अब हाम्रो गुरुङको फुपू फुसाइँको नाममा उहाँहरूले खेलाइदिनु भयो। र उहाँहरूको स्मृतिमा, आफ्नो बा आमाको स्मृतिमा र भाइको, दाइको, भाउजूको स्मृतिमा उहाँहरूले सेकेन्ड प्राइज, दोस्रो माजु भन्ज्याङ कप उहाँहरूले निर्माण सम्पन्न गर्नुभयो। त्यो पनि धनराज भाइको कार्यकालमा एकदम राम्रो भयो, भव्य भयो, एकदम सफल भयो। यसरी गाउँलाई चिनाउनको लागि विदेशमा भएर पनि आफ्नो गाउँलाई माया गरेर उहाँले आफ्नो बा आमाको स्मृतिमा सेकेन्ड पनि धनराज भाइको कार्यकालमै सफल भयो, होइन? अनि आयो फेरि अहिले फेरि थर्ड पनि, फेरि थर्ड प्रायोजन पनि फेरि अमेरिका, के अरे, युके निवासी अब बेजङ, के अरे चन्द्रबहादुर गुरुङ, स्वर्गीय चन्द्रबहादुर एन्ड नन्द एन्ड चन्द्र फ्राउन स्मृतिमा उहाँहरूले चाहिँ नि बा आमाको नाम, के अरे बाबाको नाममा सेकेन्ड, चौथो माजु भन्ज्याङ क्लब, के अरे, प्रायोजन पनि उहाँहरूले गर्नुभयो। र त्यो पनि एकदम भव्य साथ सफल भयो। त्यो पनि धनराज भाइ अध्यक्ष हुँदाखेरि उहाँहरूको टिमले एकदम राम्रोसँग सफल गर्नुभयो। र उहाँ तमुधी युकेको अध्यक्ष अनि सोपल युकेको पनि उपाध्यक्ष हुनुहुन्छ उहाँ। र विभिन्न सङ्घ संस्थामा चाहिँ नि उनीहरू चाहिँ नि आबद्ध छ। भरत गुरुङ, आदरणीय भरत गुरुङ दाई अनि उहाँको सपरिवारले, र उहाँहरूले फेरि अहिले यो आजीवन जो क्लब छन्जेल आजीवन चाहिँ नि पुरस्कार फर्स्ट प्राइज चाहिँ नि उहाँले दिइराखेको छ। उहाँ फेरि संरक्षक पनि हुनुहुन्छ फेरि यो क्लबको, होइन? उहाँहरूले चाहिँ नि आजीवन चाहिँ नि जब क्लब नटुटुन्जेल फर्स्ट प्राइज उहाँहरूले दिइराख्ने। त्यसरी चाहिँ नि अहिले अब चौथो भयो, होइन?
चौथोमा हुनुहुन्छ।
चौथोमा हुनु। यो चौथो क्लब चाहिँ नि हामीले, अब मेरो कार्यकालमा यो चौथो फेरि उहाँले पहिला नि खेलाउनु भयो, फेरि अहिले पनि उहाँहरूले चाहिँ नि फर्स्ट प्राइज उहाँहरूले प्रायोजन गर्नुभएको छ। र उहाँले यो क्लब नटुट्नुन्जेल जब तक अब यो संस्था रहन्छ तब तक उहाँले फर्स्ट प्राइजको लागि एग्रिमेन्ट साइन गरिसक्नु भएको छ। उहाँहरूलाई अब सम्पूर्ण गाउँको तर्फबाट र माजु भन्ज्याङ क्लबको तर्फबाट र सम्पूर्ण यहाँको सिमी भूमि र देवी देउराली, होइन, उहाँ बेजङमा झाँक्री थान छ, उहाँको रक्षा गरून्, पितृहरूले रक्षा गरून् र भगवान् बुद्धले रक्षा गरून् र फेरि आउने कार्यक्रममा पनि उहाँले यस्तै सहयोग गरिरहनेछ। त्यो पुरस्कार बाहेक अरू पनि केही सहयोग गर्नेछ भन्ने आशामा छु। र अहिले चाहिँ नि उहाँले आफ्नो बाबाकै नाममा फर्स्ट प्राइज फेरि उहाँले दिएको छ। र सेकेन्ड प्राइज ढुइँहरे आदरणीय सुबेदार देवबहादुर गुरुङ, उहाँ र उहाँको सम्पूर्ण भाइहरू टिम।
फर्स्ट प्राइज कति छ?
फर्स्ट प्राइज 1 लाख।
ए।
हजुर।
Second prize?
Second prize 50,000।
उहाँले त्यसरी दिनुभयो। Third prize?
Third prize 30,000 महानायक ताराबहादुर गुरुङ उहाँले चाहिँ नि दिनुभएको छ। र नेक्स्ट सालबाट, यो अहिले यो भयो, अब यो सेकेन्ड प्राइज पनि 3 वर्षको लागि लेफ्टिनेन्ट धनप्रसाद गुरुङ ढुङ्गेघरे उहाँहरूको पुरा फ्यामिलीले 3 वर्ष मेरो कार्यकालसम्म उहाँहरूले चाहिँ नि सेकेन्ड प्राइज दिनुभएको छ मेरो कार्यकालको लागि, होइन? र फेरि उनीहरू सबै सक्ने छ, सबै देश विदेशमा राम्रो राम्रो ठाउँमा हुनुहुन्छ, उहाँहरूले फेरि पनि अगाडि बढ्न सक्छ। थर्डको चाहिँ नि लेफ्टिनेन्ट धनप्रसाद गुरुङ डिलाहरे परिवार, अनि उहाँको भाइ मनप्रसाद गुरुङ र उहाँको सम्पूर्ण परिवारबाट अहिले माजु भन्ज्याङ युवा क्लबलाई 1.5 लाख रुपियाँ दिनुभएको छ उहाँहरूले। 1.5 लाख रुपियाँ आफूहरूको पितृको बाबाआमाको नाममा र आफ्नो त्यो लेफ्टिनेन्ट धनप्रसाद घाँयेको, लेफ्टिनेन्ट धनप्रसादले चाहिँ नि, धनप्रसादज्यूले चाहिँ नि आफ्नो फ्यामिलीको, आफ्नो उहाँको फ्यामिली पनि बित्नुभएको कारणले गर्दा उहाँको फ्यामिली अरू बा आमाको नाममा 1 लाख रुपियाँ दिनुभएको छ, अहिले प्रायोजन गरेको छ। र उहाँहरूलाई पनि एकदम क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। र माझुवासी सम्पूर्ण इष्टमित्रहरूबाट र यहाँको सिमी भूमिको तर्फबाट उहाँलाई आशीर्वाद र रोग कष्ट नलागोस् भन्ने बुद्ध भगवानसँग प्रार्थना गर्दछु। र यसै फेरि उहाँहरूले के गरेछ भने अब यो थर्ड प्राइज पनि अर्को सालबाट आजीवन जो आजीवनै।
आजीवनै।
जो भरत दाईले गर्नुभएको छ, त्यस्तै आजीवन उहाँहरूले गर्नुभएको छ। उहाँ पनि यस क्लबको संरक्षक हुनुहुन्छ।
है।
ढुइँहारे परिवारहरूले चाहिँ नि आफ्नो पितृ, जति पनि ढुइँहारे पितृहरूको नाममा सुबेदार देवबहादुर गुरुङले प्रायोजन गर्नुभएको छ सेकेन्ड प्राइज 50,000। र उहाँको दाई लेफ्टिनेन्ट धनप्रसाद गुरुङ र गङ्गादेवी गुरुङ उहाँको भाउजू र सम्पूर्ण ढुइँहारे परिवारले प्रायोजन गरेको आफ्नो पितृहरूको नाममा 50,000 चाहिँ नि 3 सालको लागि चाहिँ नि उहाँले प्रायोजन गर्नुभएको छ। र उहाँको बाबा चाहिँ नि पञ्चकालको प्रधान पञ्च पनि हुनुहुन्थ्यो, होइन? थर्डको चाहिँ नि महानायक ताराबहादुर गुरुङ, उहाँले यो सालको दिनुहुन्छ थर्ड प्राइज। ताराबहादुर गुरुङ, उहाँ यो दरुङ सिबारी माझकटेरी माया पनि लाकै हो भन्ने गीत चाहिँ नि उहाँले निकाल्नु भएको, अरू भिजन पनि धेरै बनाएको छ, त्यो तपाईँले चिन्नुहुन्छ होला। यो सालको थर्ड चाहिँ नि उहाँले प्रायोजन गर्नुभएको छ। र 1 लाख लेफ्टिनेन्ट धनप्रसाद गुरुङ डिलाहारे र उहाँको भाइ मनप्रसाद गुरुङ र सम्पूर्ण डिलाहारे परिवारको तर्फबाट माझु भन्ज्याङ युवा क्लबलाई भलिबल, के अरे, नेट, के अरे, बाजा, अनि स्टेज डेकोरेसन, अनि टेन्ट, अनि सिल, मेडल, अनि सबै जति पनि स्टेज डेकोरेसनदेखि लिएर जति पनि भलिबलमा खर्च आउँछ त्यो सामानहरू किन्नुपर्छ। उहाँहरूले चाहिँ नि 1,50,000 अहिले माझु भन्ज्याङ युवा क्लबलाई आफ्नो बा आमा र आफ्नो फ्यामिली, धनप्रसाद गुरुङको फ्यामिली, लेफ्टिनेन्ट धनप्रसाद गुरुङको फ्यामिली उहाँहरूले चाहिँ नि प्रायोजन गर्नुभएको छ। र नेक्स्ट इयरबाट सेकेन्ड प्राइज, थर्ड प्राइज पनि उहाँहरूले आजीवन दिने भन्ने बाचाबन्धन, बाचा गरिसक्नु भएको छ।
र हजुरले हामीलाई र अहिले माझु भन्ज्याङको परिकल्पना, त्यसपछि त्यो माझु भन्ज्याङ युवा क्लबको विषयमा एउटा इतिहासै तपाईँले चाहिँ भन्नुभयो। र अर्को कुरा मैले तपाईँलाई एउटा चाहिँ प्रश्न अघि सोध्न बिर्सेछु बिचमा, यो बजेटको विषयमा के कसरी चाहिँ भयो होला, होइन? र गाउँपालिकाबाट र अन्य चाहिँ कर्मचारीहरूले कहीँबाट सहयोग आयो कि के छ, त्यसमा हजुरको चाहिँ जानकारी भए अनुसारको भनिदिनुहोस् न।
यो माझु भन्ज्याङको बजेटको विषयमा भन्दाखेरि त्यति बेला सुधीर कुमार पौडेल आँधीखोला गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो र पर्यटक बोर्डको सिइओ डाक्टर धनञ्जय रेग्मी हुनुहुन्थ्यो र उहाँ दुईजना र यो माध्यम बनाइदिनु भएको आदरणीय काका प्रोफेसर डाक्टर गणेशमान गुरुङको पहलमा यो बजेट चाहिँ नि निकासन भएको हो। र डाक्टर धनञ्जय रेग्मी र सुधीर पौडेल गुरुङको र डाक्टर गणेशमान गुरुङ उहाँहरूको ठुलो योगदान छ। र उहाँहरूले चाहिँ नि उहाँ 25 लाख, 12.5 लाख गाउँपालिका, 12.5 लाख पर्यटक बोर्ड गरेर 25 लाखको बजेट चाहिँ नि सुधीर कुमार पौडेल गाउँपालिका अध्यक्ष हुँदाखेरि र धनञ्जय रेग्मी, डाक्टर धनञ्जय रेग्मी पर्यटक बोर्डको सिइओ हुँदाखेरि त्यो माझु भन्ज्याङ पार्कमा बजेट पार्नुभएको हो। र त्यहाँ पानीको चाहिँ नि अब असुविधा थियो। पानीको असुविधा भएको कारणले गर्दाखेरि अमेरिकामा बस्नुहुने स्याङ्जा अमेरिका समाजको प्रमुख संरक्षक, आजीवन संरक्षक, उहाँले चाहिँ नि के अरे 5 लाख रुपियाँ, जलस्रोत मन्त्री सरस्वती अर्याल हुनुहुन्थ्यो पोखरामा, उहाँबाट चाहिँ नि 5 लाख रुपियाँ बजेट गरेर अहिले त्यहाँ पानीको व्यवस्था पनि राम्रो भएको छ।
र हजुरले सबै कुराहरू लगभग समेटिसक्नुभयो। अब हामी मेन विषयमा जाउँ, किनकि तपाईँको अब यहाँ खेलकुदको कुरा छ, भलिबलको। यो कुन मितिमा कहिले कसरी यो हुँदैछ, को को यसमा चाहिँ भाग लिन पाउँछन्, प्रष्ट पारिदिनुहोस्।
र नमस्कार, म क्षेत्रबहादुर गुरुङ, माजु भन्ज्याङ युवा क्लबको अध्यक्ष। र भलिबल गेम चाहिँ नि यो आउने फागुनको 28 देखि 30 गतेसम्म हुनेछ। र भलिबल चाहिँ नि गाउँपालिका वडा स्तरीय र गाउँपालिका भन्नाले अब अर्को गाउँपालिकाको पनि आउन पायो, तर त्यो गाउँपालिकाको राष्ट्रिय खेलाडी भए पनि त्यहीँ नागरिक छ भने त्यो आउन मिल्छ। जो अर्को गाउँको भए पनि गाउँपालिका भन्नाले वडाको र अर्को गाउँपालिकाको वडाको यहाँ आएर खेल्न पाउँछ भलिबल। र फर्स्ट प्राइज चाहिँ नि 1 लाख रुपियाँ छ, 50 प्राइज 50,000, थर्ड प्राइज 30,000 र चौथो स्थान र चौथोलाई पनि हामीले 5,000 राखेको छ। र यसमा चाहिँ नि अब नकआउट सिस्टम हुन्छ। र यसमा 26 गते 5 बजेसम्म फिस, के अरे, इन्ट्री गरिसक्नुपर्छ, त्यो पछि इन्ट्री हामीले लिँदैन।
26 गतेसम्म इन्ट्री गरिसक्नुपर्छ।
हजुर।
भनेपछि कतिवटा टिम समावेश हुन सक्छन् भन्ने तपाईँहरूलाई चाहिँ आशा छ?
हामीलाई चाहिँ नि त्यही अब 15-16 वटा हुने चार पाँचजना त सम्पर्कमा आइसकेको छ, होइन? 15-16 जना।
भलिबलको बीचबीचमा कुनै कार्यक्रमहरू केही छन्?
नाचगान छ।
बाजागाजाहरू छ?
बाजागाजाहरू छ।
अनि त्यसमा आउने, पहिलो दिनमा आउने प्रमुख अतिथिहरू, दोस्रो दिनमा, तेस्रो दिनमा, त्यस्तो पनि जानकारी छ कि हजुर?
त्यो पहिलो दिनमा वहीँ प्रायोजनहरू छ सबै चारैजना। र सेकेन्ड दिनमा छैन। सेकेन्ड दिनमा अब यहाँको स्थानीयको वडा अध्यक्ष, होइन? अब लास्ट दिनमा चाहिँ नि प्रोफेसर डाक्टर गणेशमान गुरुङ प्रमुख अतिथि हुनुहुन्छ।
माजु भन्ज्याङ युवा क्लबले धेरै राम्रो काम गरिरहेको हामीले सुनिरहेका छौँ। र तपाईँहरूले खेलकुद यी चाहिँ विषयवस्तु गरिरहँदा अरू विभिन्न कुन कुन क्षेत्रमा तपाईँहरूले काम गर्नुभएको छ, केही गर्नुभएको छ भने अथवा गर्दै हुनुहुन्छ भने केही जानकारी दिन सक्नुहुन्छ?
अब पहिला अब यो यस्तो भयो, यो माजु भन्ज्याङ युवा क्लब अब पहिला धनराजको पालामा पनि राम्रो गरेको हो क्लबको। अब गाउँमा बसेपछि आफ्नो आफ्नो व्यस्त हुन्छ, आफ्नो आफ्नो काममा हिँडेको हुन्छ, होइन? र अब आउने कामहरूमा अब केही गरेको कुराहरू त तपाईँले देखिसक्नु भएको छ, होइन? र पहिला पनि राम्रै भइराखेको छ, होइन? अब यसको हामीले खास गरी क्लबको काम बाटोघाटो यता सरसफाइ, अब यहाँको युवाहरूलाई चाहिँ नि जहाँ रक्सी खान नदिने, यस्तो यो काम गर्न हुन्न, होइन? अब कुनै पनि अब कुनै ठाउँमा समस्या परेछ भने क्लबको तर्फबाट कुनै पहल हुन्छ भने कोही त्यस्तो दानवीरहरू निस्केर उसको चाहिँ नि राम्रो कामको लागि हामी चाहिँ नि क्लबको तर्फबाट चाहिँ नि प्रायोजन गर्छौँ, क्लबको तर्फबाट हामी यो काम गर्छौँ भनेदेखि हामी त्यसमा पनि समावेशी हुन चाहन्छौँ। तर हामीले चाहिँ नि गएर क्लबले गरेर यो चाहिँ नि यसलाई चाहिँ नि यस्तो गरिदिनुपर्छ, उस्तो गरिदिनुपर्छ भन्ने चाहिँ नि त्यसमा चाहिँ नि हामी लाग्दैनौँ। हामीले सिर्फ अब गाउँ चिनाउनको लागि आफ्नो बाबाआमाको स्मृतिमा भलिबल खेलाउने र गाउँलाई चिनाउने, माजु भन्ज्याङ पार्क बन्यो, माजु भन्ज्याङ गेट बन्यो, होइन? त्यो गाउँलाई एउटा माझकटेरीलाई चिनाउनको लागि मात्र अब देश विदेशमा भएको दानवीरहरूले, होइन, आफ्नो जो जसले पैसा कमाउनु भएको छ, उहाँहरूसँग पैसा छ, मन पनि छ, उहाँहरूले यो प्रस्ताव राखेको भएर, उहाँहरूले परिकल्पना गरेको भएर हामी युवाहरू चाहिँ नि यसरी बस्नुहुन्न, यो गर्न अब आउने पुस्ताहरूलाई पनि यहाँ राष्ट्रिय भलिबल लेभलको मान्छेहरू होस्। जस्तै अब फर एक्जाम्पलको लागि माझकटेरीमा हुनुहुन्छ पहिलाको फुटबल भलिबल, फुटबलको भलिबल कोच र नेपालको गुरुङमा पहिलो डिआइजी किसन सिंह गुरुङ राष्ट्रिय भलिबल कोच हुनुहुन्छ उहाँ, होइन? यसरी नै अनि फुटबल कोचमा राष्ट्रिय भलिबल कोच क्याप्टेन दिलगाजी गुरुङ। अनि फेरि फुटबल, भलिबल, अहिले मैले के को भने त्यहाँ? भलिबलकै भने, फुटबलको भने?
फुटबल, भलिबल दुइटै यस्ता कुराहरू भन्दै हुनुहुन्छ।
होइन, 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 त्यो भलिबलको हो, तिनीहरू दुईजना। फुटबलको।
हो।
फुटबलको राष्ट्रिय भलिबल कोच चाहिँ नि यमबहादुर गुरुङ, सोपाल समाजको, हङकङ सोपाल समाजको अध्यक्ष हुनुहुन्छ।
त्यस्तो त्यस्तो चाहिँ नि खेलाडीहरू चाहिँ नि यहाँबाट उत्पादन के अरे निस्किन सकोस् भनेर यो चाहिँ नि विदेशमा भएको मान्छेहरूले पनि आफ्नो बाबाआमाको नाममा एउटा गाउँ चिनाउनको लागि पहिलेको हामीभन्दा सिनियर मान्छेहरू त्यो लेभलको छ, होइन?
त्यो एकदम राम्रो पक्ष हो।
जस्तै अब त्यो गुरुङ गाउँमा क्या, अब अन्त यताको त मलाई त्यति थाहा भएन, होइन? त्यहाँको चाहिँ नि अब डिआइजी गुरुङमा पहिलो डिआइजी किसन सिंह गुरुङ, उहाँ चाहिँ नि फुटबल कोच अनि खेलाडी पनि हो फेरि। ऊ डाइरेक्ट इन्सपेक्टर भएको भरतपुरमा उहाँले पढाउनु हुन्थ्यो, पहिले हेडमास्टर थियो। त्यहाँबाटै चाहिँ नि राजा रानीको पालामा चाहिँ नि ऊ पहिलो डाइरेक्ट इन्सपेक्टर भएको क्या। त्यो फुटबल खेल्दा खेल्दै इन्सपेक्टर भएको, उहाँ हेडमास्टर हुनुहुन्थ्यो। अनि राष्ट्रिय भलिबल कोच चाहिँ नि क्याप्टेन दिलगाजी गुरुङ र राष्ट्रिय भलिबल कोच यामबहादुर गुरुङ, हङकङ सोपल तमु समाजको के अरे अध्यक्ष। त्यस्तो मान्छेहरू पनि फेरि जन्मियोस्, त्यस्तो अब खेलाडी, पर्फेक्ट खेलाडीहरू पनि यो गाउँमा छ, होइन? त्यस कारणले गर्दा त्यो लेभलको मान्छेहरू, भाइ बहिनीहरू उत्पादन होस् भनेर यो गेमको लागि क्लबले चाहिँ नि पहल पनि गरेको छ। र बाहिर जो जसले प्रायोजन गरेको छ उहाँहरूको उद्देश्य पनि त्यो हो र गाउँ चिनाउने त्यो लेभलको खेलाडीहरू चाहिँ नि माछकटेरी गाउँ, राजासुवारा, ढकलथोक, सिरबारी त्यस्तो निस्कोस् भन्ने उनीहरूको भावना, होइन? अथवा भावना भनौँ अथवा त्यो लेभलसँग गयो भने उनीहरूको नि आफू खेल्न नसके पनि रुचि भएको हुन्छ नि, हाम्रो गाउँमा नि त्यस्तो खेलाडी निस्कोस् भन्ने चाहिँ नि एउटा चाहना।
र यसरी अब हजुरको क्लबमा धेरै राम्रो चाहिँ काम भयो, तपाईँले चाहिँ होइन खेलाडी उत्पादनदेखि लिएर गाउँलाई चिनाउने काम पनि तपाईँले गर्नुभयो, आर्थिक कुरा पनि तपाईँहरूकोमा राम्रै उठ्दो रहेछ। पारदर्शिता कतिको हुन्छ?
पारदर्शी पहिला पनि राम्रै भएको थियो, होइन? अब पहिलाको भाइहरूले पनि राम्रो गरेको थियो र मेरो पालामा पनि जहाँसम्म लाग्छ मैले एकदम राम्रो त्यो बोटै मैले जति पनि नाम विदेशमा भएकोहरूले जति पनि क्लबलाई सहयोग गरेको छ त्यो सबै मेरो लाइभ हुन्छ, जो समीक्षा मिटिङमा नि लाइभ हुन्छ। र यो चाहिँ नि यो कुनै एक पैसा तलमाथि हुँदैन, हाम्रो सबै ब्याङ्कमा छ, सबैलाई हामीले ब्याङ्कको क्युआर पठाएको छ। माझु भन्ज्याङ, श्री माझु भन्ज्याङ युवा क्लबको क्युआर पठाएको छ, त्यहीँबाट चेकको सिस्टमबाट हामीले चाहिँ नि कोषाध्यक्ष, अध्यक्ष अनि सचिवको रोबरमा राखेको छ। जो म्यासेज चाहिँ नि कोषाध्यक्षलाई जान्छ, होइन? जो जसले गरेको छ त्यो पैसा हामीले ब्याङ्कमा जम्मा गरेपछि अनि पछि मात्र केमा खर्च गर्ने हो त्यसको लागि मात्र तिनैजनाको साइन चाहिन्छ। अनि बल्ल हामीले चाहिँ नि क्लियर छ, त्यो गजाङमा चाहिँ हाम्रो केही पनि छैन।
ए, क्लियर छ। छैन। हजुरले धेरै राम्रो जानकारी दिइसक्नुभयो। हामी अब लगभग तपाईँले मेन कुराहरू चाहिँ सबै सिद्धाउनु भयो, होइन? यो खेलकुदको फाइदाहरू के हो हजुरले जानेसम्म? अब हजुरले यत्रो चाहिँ खेलकुद होइन भनेर अब यत्रो लाग्नु भएको छ 2-3 महिना, होइन? अब त्यहाँ लागिराख्नु भएको छ, यसको फाइदाहरू के होला खेलकुदको?
अब खेलकुदको फाइदा त सबभन्दा ठुलो कुरो स्वास्थ्यको लागि एकदम राम्रो, किनकि म पनि पहिला नेपाल आर्मीमा थियो, होइन?
है।
त्यस कारणले गर्दाखेरि नेपाल आर्मीमा हुँदाखेरि पहिला अब घरमा, गाउँघरमा अब यो नर्मल काम गरिन्थ्यो, वहाँ जाँदाखेरि भलिबल खेल्नुपर्ने, बास्केटबल खेल्नुपर्ने, जो गेमवालाहरूलाई, जो भलिबल जो हाम्रो भाइ बहिनीहरू छ, गेमवाला भयो भने उहाँ चाहिँ नि ड्युटी स्युटी अब जस्तो दिनु पर्दैन, भलिबलको भलिबलमै जान पाउँछ, फुटबलको फुटबलमै जान पाउँछ, होइन? त्यस कारणले गर्दा खेल खेल्दाखेरि शरीरलाई नि फाइदा हुने भयो। अर्को कुरो अब देश विदेशमा चिन्ने भयो त्यो खेलाडी भनेर, होइन? जस्तै अहिले मैले अघि नै पहिलो के अरे पङ्क्तिमा मैले भनिसक्यो, होइन?
हो।
त्यस कारणले यो खेल भनेको चाहिँ नि हाम्रो स्वास्थ्यको, विशेष गरेर स्वास्थ्यको लागि एकदम राम्रो। र देश विदेशमा अहिले रापकोट गयो भने जस्तो तपाईँ चाहिँ नि चिरञ्जीवी ढकाल छ भने तपाईँ यहाँको भलिबल प्लेयर, होइन, सर्ट हान्नेवाला छ भने तपाईँलाई पहिल्यै चिठी आउँछ, तपाईँ चाहिँ नि यो हाम्रो ठाउँमा आएर खेलिदिन पर्यो, होइन? खेलबारे त धेरै माध्यममा चिन्छ, धेरै ठाउँमा देश विदेशमा जान सक्छ।
चिनजान भयो, कमाइको बाटो भयो, स्वास्थ्य भयो, र मान्छेहरूलाई मनोरञ्जन, हेर्नेहरूलाई पनि आफ्ना दुःख सुख सबै त्यहाँ भुल्ने भयो,
चिनजान भयो, कमाइको बाटो पनि स्वास्थ्य भयो, भुल्ने भयो, पसिना जाने भयो। अनि त्यो जोसै जोसले गर्दाखेरि पनि शरीर एकदम फिटनेस, धेरै इन्जोय हुने भयो।
त्यहाँ दर्शकहरूलाई पनि धेरै इन्जोय हुन्छ नि त। भलिबलले त आफै खेले जस्तो हुन्छ कि त्यो कुराहरू भयो।
भलिबललाई आफै खेले जस्तो भयो।
हुन्छ, अब हजुरले धेरै राम्रो जानकारी दिनुभयो। दाइ, अब हजुरले धेरै राम्रो चाहिँ जानकारी दिनुभयो।
हजुर।
अन्तिममा अब हजुरको यो चाहिँ भलिबल प्रतियोगितामा भाग लिनको लागि कन्ट्याक्ट कसरी गर्ने हजुरहरूलाई?
कन्ट्याक्टको लागि अब हाम्रो नम्बर राखेको छ, होइन? अब यो संयोजक छ अबिन गुरुङ, 9707339275। यो संयोजकको छ भने अध्यक्ष, उपाध्यक्षको, के अरे, सचिवको 9864335645। उपाध्यक्षको छ 9846182073। र अध्यक्षको छ 9745454221। यसमा छ। अब हामीले चाहिँ नि चिठी पनि पठाइसकेको छौँ। अब यो कारणले अब वाट्सएपमा र हामी भोलि एक दुईजना साथीहरूलाई लगाएर।
यहाँको ठेगाना नि भनिदिनु न।
ठेगाना माजु भन्ज्याङ खेल मैदान हिले।
आँधीखोला 1 पञ्चमूल।
आँधीखोला 1 पञ्चमूल। अनि यो शुल्क दर्ता चाहिँ नि 26 गते 5 बजेसम्म मात्र हुन्छ, त्यसपछि चाहिँ नि।
कति लाग्छ शुल्क दर्ता?
5000।
ए, 5। लगभग हजुरले सबै जानकारी दिनुभयो। र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो खेलको लागि, खेललाई सफल गर्नको लागि यहाँ माझकटेरी आमाटोली, राजासौरा आमाटोली, ढकलथो आमाटोली, होइन? सम्पूर्ण यहाँ भएको दर्शकवृन्दहरू सबै चाहिँ नि आइदिन पर्‍यो मेरो यो क्लबको चाहिँ नि भलिबल खेल्नको गेम हेर्नको लागि। र यही भिडियोको आधारमा चाहिँ नि सम्पूर्ण क्लबको टिमहरू 26 गते 5 गते बेलुकासम्म हामीले दर्ता गर्छ, त्यसपछि चाहिँ नि हामीले दर्ता गर्दैन। त्यो सबै चाहिँ नि आइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। र सम्पूर्ण यहाँ भएको जति पनि मेरो च्यानलमा अब जसले हेर्नुहुन्छ उहाँहरूले पनि सेयर गरिदिनु होला। र यो भलिबललाई चाहिँ नि एकदम चौथो माजु भन्ज्याङ कपलाई चाहिँ नि एकदम सफल पार्नको लागि सबै पत्रकार, मिडिया सम्पूर्णलाई नमस्कार र विशेष गरेर चिरञ्जीवी भाइलाई र यसलाई चाहिँ नि एकदम राम्रो इम्पोर्टेन्ट कुरो लिएर चाहिँ नि यसलाई चाहिँ नि सक्दो सेयर गरेर यसलाई चाहिँ नि हाम्रो 28 गतेको गेमलाई सफल पार्नको लागि सम्पूर्ण मिडियाकर्मी र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध छ। माजु भन्ज्याङ, चौथो माजु भन्ज्याङ कपलाई आइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
सबैजना आइदिनु होला।
जय माजु भन्ज्याङ युवा क्लब।
र अझै के बाँकी रह्यो भने यो सहयोग गर्न चाहने हुनुहुन्छ कि, जस्तो अब हजुरको यो काम देखेर सुनेर, होइन, हजुरलाई सहयोग गर्न चाहनेलाई के
अब देश विदेशमा भएको जति पनि अहिले म अध्यक्ष भएर सम्पूर्णले जति जे सक्दो सहयोग गर्नुभएको छ, म हृदयदेखि नै र मेरो व्यक्तिगत क्लब, मेरो व्यक्तिगत तर्फबाट र मेरो क्लबको टिमबाट, सम्पूर्ण मेरो टिमबाट नै धेरै धेरै धन्यवाद छ हृदयदेखि नै। र अब आउने कपहरूमा पनि यस्तै सहयोग र सपोर्ट होस् भन्ने म यो पुरा आशा गरेको छु। म तपाईँहरूकै आशमा बसेको हो। म एउटा चाहिँ नि तपाईँहरूले ठाउँमा मात्र खडा गरिदिएको हो। सहयोग चाहिँ नि तपाईँहरूबाट मलाई चाहिन्छ। देश विदेशमा भएको जति पनि मेरो इष्टमित्रहरू, आफन्तहरू, उहाँहरूबाट म नेक्स्ट इयरको लागि पनि फेरि विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद दाजु।
हस्, धन्यवाद।